पढ्नका लागि भनेर गएका अशुभ केसीले कलेजलाई 9,50,000 तिरेका थिए। दुबई जाँदासम्म 16 लाख खर्च भएको थियो। घरबाट पैसा पठाइदिन भन्न लगाएर प्लेन टिकट काटेर इन्टर्नसिपका लागि दुबई गएका उनी बिचल्लीमा परेर 3 महिनामा नेपाल फर्किए। उनी गत डिसेम्बर 1मा नेपाल आएका हुन्।
हामी एकदम फ्रस्ट्रेट भइसकेको थियो। अनि अब चाहिँ अति नै भयो भनेर अनि हामी चाहिँ यो कति डिसेम्बर 1मा चाहिँ डिसेम्बरमा बिदा हुन्छ, डिसेम्बरमा चाहिँ अनि हामी फर्केको हो।
आफ्नै लगानीमा कलेजले केही पनि हेरेन,
हजुर। केही पनि गरेन, हामीले काम पनि गर्न पाएन, केही पनि गरेन।
पढ्न नि भएन।
हजुर।
अनि कलेज आइसके पछाडि, त्यो फर्किसके पछाडि कलेजमा आउनुभयो तपाईँ, यो कुरा राख्नुभयो, कलेजले के भन्यो?
हजुर। कलेजले के म रेस्पोन्स नै दिएन कि, मतलबै गरेन कलेज। अहिले 1 महिना भइसक्यो।
ब्रिटिस कलेजले विद्यार्थीलाई इन्टर्नको नाममा विदेश पठाएर अलपत्र पारेको यो पहिलो र एकमात्र घटना भने होइन। विशेष गरी बीएचएम पढ्ने विद्यार्थी यसरी इन्टर्नको नाममा बिचल्लीमा यसअघि पनि पार्ने गरिएको रहेछ। इन्टर्नका लागि दुबई गएका बेला बिरामी पर्दा समेत कलेजले मेडिकल इन्सुरेन्स बापतको सुविधा पनि दिएको छैन।
कलेजबाट चाहिँ कल गरेर तपाईँको छोरालाई बाहिर ननिस्किनु भन्नु, 2-3 दिन घरमै बस्नु भन्नु भनेर टर्चर दिने क्या। अनि गुन्डा लगाइदिन्छु यताउति भनेर थर्काउने, प्यारेन्ट्सलाई टर्चर दिने। अनि प्यारेन्ट्सले त मलाई दिनुहुन्छ नि त टर्चर, त्यही भएर।
अहिले कलेजले के भन्छ?
अहिले कलेजले त अब कलेजभित्रै छिर्न दिन्न, गेटमै छिर्न दिन्न, अब कलेजले के भन्नु।
ब्रिटिस कलेजले हस्पिटालिटी विषयमा 1 वर्षको फाउन्डेसन कोर्स नन क्रेडिटको अनुमति लिए पनि वैध कोर्स भन्दै विद्यार्थीलाई झुक्क्याएर रकम ठगी गरेको छ।